मंगलबार प्रतिनिधि सभाको बैठक कांग्रेस सांसदहरूले अवरोध भएसँगै समाजवादी पार्टी नेपालका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले ट्विट गर्दै असन्तुष्टि पोखे। उनले संसदमा को पहिला बोल्ने भन्ने मुद्दामा गलफती गरेर अमूल्य समय र स्रोत खेर फाल्नु शोभनीय भएन। गुठी लोकसेवा विज्ञापन, प्रेस काउन्सिल, भ्रष्टाचार, शिक्षा, स्वास्थ्य, बजेट विनियोजन लगायतका अनगिन्ती जनसरोकारका विषयमा छलफल गरेर समाधान खोज्ने थलो सांसद गैर जिम्मेवारी र निम्न प्रभावी नबनोस्। यस्तै प्रधानमन्त्रीका मुख्य राजनीतिक सल्लाहकार विष्णु रिमालले पनि ट्विट गर्दै प्रश्न गरे, संसदमा प्रधानमन्त्रीले बोल्न नपाउने, उठेका वा उठाइएका मुद्दाहरूको बारेमा सांसदलाई स्पष्ट पार्न नपाउने? नेकाले संसदमा आज जे गर्यो त्यो हाम्रो संसदीय लोकतन्त्रलाई क्षति पुर्याउने अमर्यादित, अशोभनीय र गैर जिम्मेवारी व्यवहार होइन? बैठक सुरु हुनु अघि नेपाली कांग्रेसले बैठकको सुरुमा नै प्रमुख प्रतिपक्षी दलका नेतालाई बोल्न समय माग गरेका थिए। सभामुख महराले सत्तापक्ष र प्रतिपक्षी दलका प्रमुख सचेतकसँग छलफल गरी निकास खोजेका थिए, तर दुवै पक्षबीच कुरा नमिलेपछि कांग्रेसले संसद बैठक सुरु भएसँगै 8 मिनेटसम्म रोस्टम घेराउ गर्यो। विवादित बनेको गुठी विधेयक, युरो भ्रमण लगायतका विषयमा प्रधानमन्त्री ओलीले सम्बोधन गर्ने विषय तय भएको थियो। बैठक स्थगित भएपछि संसद भवनबाट बाहिरिँदै गर्दा प्रमुख प्रतिपक्षी दल कांग्रेसका नेता शेरबहादुर देउवाले संसदमा सधैँ विपक्षीलाई प्राथमिकता दिनुपर्ने बताए। उनले अन्तर्राष्ट्रिय अभ्यास अनुसार प्रधानमन्त्रीले बोल्ने नभई जवाफ दिने भएकाले प्रतिक्रिया दिएका छन्। उनले जहाँ पनि प्रधानमन्त्रीले पहिला बोल्ने नभएको बताउँदै प्रतिपक्षी दलको प्रश्नको जवाफ दिने उल्लेख गरेका छन्। संविधान सभाका पूर्व अध्यक्ष एवं नेकपाका सांसद सुभाष नेवाङले संसद सचिवालयले तय गरेको कार्यसूची अनुसार कुनै सार्वजनिक महत्त्वको विषयमा प्रधानमन्त्रीले बोल्न खोज्दा कांग्रेसले संसद अवरुद्ध गर्नु उचित नभएको बताएका छन्। उनले भने, आजको कार्यसूचीको 1 नम्बर बुँदामा सार्वजनिक महत्त्वको विषयमा मन्तव्य दिने उल्लेख थियो। प्रधानमन्त्रीले समय माग्नुभयो, सभामुखले समन्वय दिनुभयो, समय दिनुभयो। अन्तर्राष्ट्रिय चलन भनेर कुनै एउटा ठाउँमा देखाएर हुन्छ? प्रधानमन्त्री संसदको बहुमत प्राप्त पार्टीको नेता पनि हो। उहाँले संसदमा पहिलो बोल्न पाउनुपर्छ, यही चलन हो। उनले कांग्रेसले गरेको कामप्रति कुनै टिप्पणी नभए पनि सभामुखले नै समय दिएर प्रधानमन्त्रीलाई बोल्न दिएपछि यो धेरै ठूलो विवादको विषय नभएको बताए। प्रोटोकल अनुसार पनि प्रधानमन्त्री 1 नम्बरमा रहेको भन्दै उनले भने, 2/3 प्राप्त प्रधानमन्त्रीलाई रोस्टरमा पुग्दा बोल्न दिएन। यसबारेमा सत्तापक्ष, प्रतिपक्ष, पत्रकार सबैले निधार खुम्चाएर सोच्नुपर्ने बेला आएको छ। यता पूर्व सभामुख समेत रहेका कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले सदन अवरुद्ध हुनुमा सभामुखको कमजोरी रहेको जिकिर गरे। उनले नेता पौडेलले सदन भनेकै प्रतिपक्षको लागि भएको बताए। उनले भने, सरकार 2/3 होस् वा 3/3 यो कुरा होइन। संसदमा प्रतिपक्षले समसामयिक इस्यु प्रस्तुत गर्न पाउनुपर्छ। प्रधानमन्त्रीले त्यसको जवाफ दिए हुन्थ्यो। अहिले गुठी विधेयक, मिडिया काउन्सिल विधेयक, राष्ट्रिय मानव अधिकार विधेयकबारे नागरिकको व्यापक असन्तुष्टि छ। त्यसलाई प्रतिपक्षले ध्यानाकर्षण गर्न पाउनुपर्छ। अहिले नागरिक अधिकार खुसिन लागेको बेलामा प्रतिपक्षले बोल्न पाउनुपर्ने बताउँदै अगाडि नै जानकारी गराउँदा पनि सभामुखले त्यसको व्यवस्थापन गर्न नसक्नु कमजोरी रहेको उल्लेख गरे। प्रधानमन्त्रीले सुरुमै सम्बोधन गर्दा विवादित विधेयकहरूको बारेमा जवाफ आउने र प्रमुख प्रतिपक्षको भूमिका कमजोर हुने भएपछि कांग्रेसले बैठकको सुरुमै बोल्ने समय माग गरेको थियो। प्रधानमन्त्रीले संसदमा बोल्न नपाएपछि साँझ 5 बजे पत्रकार सम्मेलन गरेर उनले सो विधेयक खारेज भएको घोषणा गरेका छन्।